सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुकै प्रश्नका आधारमा, फोनका आधारमा, कमेन्टका आधारमा मैले यो भिडियो लिएर आएको छु सपनाको फल अन्तर्गत। तपाईहरुले प्रश्न गर्नुभएको छ, गुरुजी सुन देखे कस्तो फल हुन्छ, सुन लगाएको देखे कस्तो फल हुन्छ, सुनका गरगहना आदि हामीले देखे त्यसको के फल हुन्छ, अनि सुन समातेको मात्रै हामीले देख्यौँ भने त्यसको फल के हुन्छ, अनि सुन हामीले कसैलाई दियौँ भने त्यसको फल के हुन्छ, सुन हामीले उपहार लियौँ भने त्यसको के फल हुन्छ, सुन उपहारको रूपमा हामीले दियौँ भने त्यसको के फल हुन्छ, गरगहना लगाएको हामीले सपनामा देख्यौँ भने त्यसको फल के हुन्छ, सुन किन्दै गरेको हामीले देख्यौँ भने त्यसको के फल हुन्छ, सुन बेच्दै गरेको हामीले देख्यौँ भने त्यसको के फल हुन्छ। सुनसँग सम्बन्धित जोडिएका सपनाका फलहरू तपाईहरुका समक्षमा मैले यो भिडियोमा तपाईहरुको प्रश्नका आधारमा लिएर आएको छु। अवश्य पनि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हेरेर कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला तपाईहरुले कस्तो सपना देख्दा कस्तो फल प्राप्ति गर्दै हुनुहुन्छ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यस्तै यस्तै नयाँ नयाँ ज्ञानमूलक भिडियो आदि हेर्नका लागि अवश्य पनि लाइक गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला र सेयर पनि गर्दै गर्नुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ हामी अगाडि बढौँ। साइकोलोजी हिसाबले अथवा अस्ट्रोलोजी हिसाबले सुन देख्नुलाई कस्तो सङ्केत मानिन्छ सपनामा? मैले बारम्बार भनेको छु, ब्रह्म मुहुर्तमा देखेको सपना केवल 7 दिनमा हामीलाई प्राप्त हुन्छ। ब्रह्म मुहुर्त भनेको सूर्य उदय हुनुभन्दा 3 घन्टा अगाडिको त्यो बीचको समयलाई भन्ने गरिन्छ। साइकोलोजी हिसाबमा तपाईले सुन देख्नुभयो सपनामा भने यसले तपाईमा के जनाउँदछ त भन्दा तपाई इमान्दारी हुनुहुन्छ, केवल तपाईमा इमान्दारिता छ भन्ने यसले देखाउँछ र दर्शाउँछ। सपनामा तपाईले सुन देख्नुभयो भने साइकोलोजी हिसाबको कुरा म गर्दैछु। र तपाई इमान्दारी हुनुहुन्छ कुनै पनि काममा र आध्यात्मिक तपाई हुनुहुन्छ, कुनै पनि आध्यात्मिक तर्फमा तपाई अगाडि बढिराख्नु भएको छ भने तपाईमा अध्यात्मका ती विद्यामा निखारता छाउँछ भन्ने सङ्केत हुन्छ। सुन जस्तै कञ्चन हुनुहुन्छ, सफा हुनुहुन्छ भन्ने तपाईभित्रको त्यो गुणलाई दर्शाउँछ साइकोलोजी हिसाबले। अब अस्ट्रोलोजी हिसाबले सुन देख्नुलाई कस्तो फल मानिन्छ, राम्रो हो या नराम्रो हो? सुन देख्नु कतिपय हिसाबमा राम्रो पनि हुन्छ भने कतिपय हिसाबमा नराम्रो पनि हुन्छ। अब कस्तो हिसाबमा राम्रो, कस्तो हिसाबमा नराम्रो, आउनुहोस् हामी जानौँ। तपाईले सुनको सिक्का देख्नुभयो अथवा सुनै सुनको खजना देख्नुभयो अथवा सुनै सुन काहीँ तपाईले राखेको देख्नुभयो भने यसको फल के हुन्छ भने जीवनमा कुनै पनि तपाईले कार्यहरू गरिराख्नु भएको छ भने त्यसमा बदलाव आउँछ, अथवा तपाईले राम्रो काम गर्दै हुनुहुन्छ भने नराम्रो पनि हुन सक्दछ, नराम्रो काम गर्दै हुनुहुन्छ भने राम्रो पनि हुन सक्दछ। यो बदलावको स्थिति सङ्केत यसले देखाउँछ। यसलाई राम्रो नराम्रो भन्ने कुरा तपाईले आफूले गरिरहेको कार्य अनुसार जनाउँछ। तपाई कुनै पनि विद्यामा हुनुहुन्छ अथवा कुनै पनि एक्जाम आदि तपाईले लेख्नु भएको छ, तपाईले सुनै मात्रै देख्दै हुनुहुन्छ भने तपाईले राम्रो कार्य गर्नुभयो, अब त्यसको नतिजा नराम्रो हुन सक्दछ भन्ने यसरी बदलावको स्थिति ल्याउँछ सुनको सिक्कै सिक्का सुनै सुन देख्नाले। अब तपाईले गहना देख्नुभयो, सुनको कुनै पनि गहना हार आदि तपाईले देख्नु मात्रै भयो भने यसले के सङ्केत गर्छ त भने जस्तै खर्च बढ्न सक्दछ तपाईमा, केवल खर्च बढ्ने सङ्केत हुन्छ। यसले नराम्रो भन्ने फेरि हुँदैन, यहाँनिर नराम्रो ठाउँमा खर्च होइन, खर्च बढ्छ केवल राम्रो ठाउँमा अथवा धार्मिक कार्यमा तपाईको खर्च बढ्छ। तपाई अविवाहित हुनुहुन्छ, तपाईले सुनका गरगहना मात्रै सपनामा खालि बारम्बार देखिराख्नु भएको छ भने तपाईको विवाह हुन सक्ने सङ्केत आदि हुन्छ। अथवा कुनै पनि राम्रा ठाउँमा लगानी गर्नुहुन्छ तपाईले, यो सङ्केत हुन्छ। तपाईले गहना केवल देख्नुभयो भने मात्रै है, फेरि हरेक हरेक साना साना कुरालाई हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ।
केवल सुन देख्नु राम्रो अथवा नराम्रो मात्रै भनेर हुँदैन, त्यसको कार्य अनुसार, त्यसको स्थिति अनुसार त्यसले फल दिने हुन्छ हामीलाई। तपाईले सुन केवल समातेको देख्नुभयो, केवल तपाईले सुन समात्नु भएको छ भने कार्यमा सफलता मिल्ने संकेत तपाईलाई हुन्छ। तपाई कुनै पनि व्यापार बिजनेस कहीँ हुनुहुन्छ अथवा तपाई परीक्षा लेख्दै हुनुहुन्छ, कुनै पनि लक्ष्य प्राप्तिका लागि तपाई अगाडि बढिराख्नु भएको छ भने तपाईलाई सफलताको संकेत यसरी दिएको हुन्छ। र तपाई व्यापार व्यवसायमा हुनुहुन्छ भने तपाईमा धन लाभ हुन्छ, आकस्मिक धन प्राप्तिका केही संकेतहरू तपाईलाई दिइरहेको हुन्छ। अब तपाईले केवल सुन मात्रै देख्नुभयो, सुनको सिक्कै सिक्का पनि होइन, सुनको गहना पनि होइन, सुनै सुन भएको खजना पनि होइन, केवल एउटा टुक्रा अथवा दुईटा टुक्रा तपाईले काहीँ सुन मात्रै देख्नुभयो, काहीँ परिरहेको छ, काहीँ लडिरहेको छ, काहीँ बाटामा देख्नुभयो अथवा काहीँ देख्नुभयो तपाईले भने तपाईलाई हानिको संकेत हुन्छ, धन हानिको संकेत हुन्छ र परिवारमा समस्या आउन सक्ने संकेत तपाईलाई दिइरहेको हुन्छ, परिवारमा झगडा हुन सक्ने संकेत तपाईलाई दिइरहेको हुन्छ, तपाईमा कष्ट उत्पन्न हुन सक्दछ, शारीरिक कष्ट हुन सक्दछ, मानसिक कष्ट हुन सक्दछ। तपाईले केवल एकचोटि मात्रै होइन, केवल तपाईले यस्ता सपनाहरू दुई चारचोटि हप्तामा देख्नुभयो भने त 100% नै हुन्छ, अथवा महिनामा पनि दुई चारचोटि पाँच छचोटि तपाईले यी सपनाहरू देख्नुभयो भने तपाईमा कष्ट 100% हुन्छ अवश्य पनि। यसलाई हामीले विचार गर्नु नगर्नु आफ्नो ठाउँमा छ, कतिले विचार गर्नुहुन्छ, कतिले गर्नुहुन्न, कतिले बिर्सिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सपनाका फलहरू अवश्य पनि पुग्छ, विचार गर्नुहोला। अब तपाईले सुन चोरी भएको देख्नुभयो, तपाईले सुन लगाइराख्नु भएको थियो अथवा तपाईले सुन समातिराख्नु भएको थियो अथवा तपाईको पसल थियो, पसलबाट सुन चोरी भएको देख्नुभयो अथवा तपाईको घरमा सुन थियो, घरबाट सुन चोरी भएको तपाईले देख्नुभयो भने त्यसले के संकेत गर्छ? यसले तपाईलाई संकेत गर्छ तपाई अपमानित हुनुपर्छ कसैबाट, वाद विवादमा तपाई फस्नुपर्छ भन्ने संकेत हुन्छ। तपाई केवल वाद विवादमा फसिहाल्नुहुन्छ अथवा तपाईमा झुटा आरोपहरू लाग्न सक्छ, शत्रुले काममा बाधा गर्छन् भन्ने संकेत हुन्छ। अनि अर्को, सुन कसैलाई त्यसै तपाईले दिनुभयो, गिफ्टमा होइन, फेरि गिफ्टमा प्याक गरेर दिएको होइन, तपाईले त्यसै सुन कसैलाई दिनुभयो, केवल एउटा टुक्रा अथवा दुईटा टुक्रा सुनको त्यतिकै उपहार होइन दिनुभयो भने कसैलाई तपाईले लाभ हुने काम गर्दै हुनुहुन्छ, आफ्ना लागि होइन, तपाईले काम गर्नुहुन्छ, लाभ अरूलाई हुन्छ भन्ने संकेत हुन्छ। कुनै पनि काम तपाईले गरिराख्नु भएको छ नित्य निरन्तर भने केवल त्यो कामको फाइदा तपाईले लिनुहुन्न, अरू कसैले लिन्छ भन्ने संकेत हो त्यो। अब सुनको उपहार लिनुभयो तपाईले, कसैले सुनको उपहार तपाईलाई प्याक गरेर दिए, केहीमा बट्टाउँदै लगाएर अथवा प्याक गरेर तपाईले सुनको उपहार केही न केही होस्, गहना होस् कि औँठी होस् कि जेसुकै होस्, तपाईलाई दिए भने राम्रो धन लाभ तपाईमा हुन्छ। अब कुनै पनि काममा हुनुहुन्छ भने तपाईलाई सफलता प्राप्ति हुन्छ। विदेश जाने कुनै पनि सोच तयारी बनाउँदै हुनुहुन्छ भने विदेश यात्राका प्रबल सम्भावनाहरूको सङ्केत तपाईलाई दिइरहेको हुन्छ। अनि तपाईले गिफ्ट कसैलाई दिनुभयो, सुनको हारको दिनुभयो, औँठीको दिनुभयो अथवा सुन अघि मैले दिनु मात्रैको फाल्टै फल बताएको थिएँ, यो गिफ्टको कुरा म बताउँदैछु। कुनै केही चिजमा प्याक गरेर दिनुभयो तपाईँले, केवल तपाईँले सुन देख्नु भएन, सुन तपाईँले सम्झिनु भएको छ, यहाँ सुन छ भन्ने तपाईँलाई थाहा छ, तपाईँले प्याक गरेर कसैलाई दिनुभयो, सुनको गिफ्ट कसैलाई दिनुभयो भने कारोबारमा लाभ हुन्छ, कार्यमा सफलता प्राप्ति हुन्छ भन्ने सङ्केत हुन्छ तपाईँलाई। अनि अर्को, जस्तै गहना लगाएको धेरैले मलाई प्रश्न गर्नुभयो, गुरुजी गहना लगाएको सपना कस्तो हो, सुनको गहना लगाएको थिएँ मैले भन्नुहुन्छ कतिजनाले। यो धेरैवटा प्रश्न आयो मलाई, धेरैजनाले प्रश्न गर्नुभयो, कतिलाई कमेन्टमा मैले दिन भ्याएँ, कतिलाई दिन भ्याइनँ। अब यसको फल हुन्छ अत्यन्त नराम्रो हो यो, यसलाई राम्रो भनिँदैन। तपाईँले सुनको हार लगाउनु भयो, सुनको सिक्री लगाउनु भयो अथवा केही तपाईँले लगाउनु भयो भने सुनको गर गहना तपाईँले लगाउनु भयो, औँठीदेखि बाहेकै, फेरि औँठी लाउनु त्यसलाई फेरि राम्रो मानिन्छ। औँठीको उपहार तपाईँले कसैले दिए सुनको औँठी, त्यो सुनको औँठी तपाईँले लाउनु भयो भने कार्य सफलताको फेरि सङ्केत हुन्छ। हरेक गरगहनाले हरेक स्थितिमा तपाईलाई फाल्टा फाल्टै फल दिइरहेका हुन्छ। गहना लगाउनु नराम्रो हो, समस्या उत्पन्न हुन्छ, नजिकका साथीहरू टाढिन सक्ने सङ्केत हुन्छ। तपाईँ कुनै पनि पद ओहदामा हुनुहुन्छ भने तपाईलाई पद ओहदाबाट निकालिदिन्छन् कि भन्ने त्यस्ता सङ्केतहरू हुन्छ। र विवाह हुन आँटेको छ तपाईँको, तपाईँले गरगहना लगाएको मात्रै सपना देख्नुभयो, अविवाहित हुनुहुन्छ, मैले अविवाहितले सुनको गरगहना अथवा सुन देख्नुको फाल्टै मैले तपाईँलाई अघि बताइसकेको छु। अब तपाईँले लगाएको केवल देखिराख्नु भएको छ, तपाईँले सिक्री घरि लगाएको देख्नुहुन्छ, घरि सुनका गरगहना आदि तपाईँले लगाएको देखेको देखे गर्दै हुनुहुन्छ भने विवाहमा समस्या 100% आउँछ। र सुनको औँठी लगाउनुको फल मैले तपाईँहरूलाई बताइहालेँ। अब सुन किन्नु, तपाईँले सुन किन्नुभयो भने त्यसको फल के हुन्छ त भन्दा भाग्यमा वृद्धि भनिन्छ। तपाईँले सुन किन्नुभयो भने धन प्राप्ति र भाग्यमा वृद्धि हुन सक्ने सङ्केत हुन्छ। तपाईँले सुन बेच्नु र किन्नुको फल लगभग उस्तै उस्तै नै मानिन्छ, यसलाई नराम्रो मानिँदैन। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा लगभग हामीले सुन सम्बन्धी देखिने विषयवस्तुहरू मैले सोचे जति लगभग तपाईँहरूका समक्षमा मैले लिएर आएको छु, अथवा केही छुटो यसमा भने अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला, म रिप्लाई हजुरहरूलाई अवश्य पनि गर्नेछु। भ्याइनँ भने अवश्य पनि हजुरहरू प्रतीक्षा गर्नुहोला, कुनै कार्य व्यस्तताले म नभ्याएको पनि हुन सक्दछु। तपाईँलाई कमेन्टका माध्यमबाट अथवा भिडियोका माध्यमबाट अवश्य पनि म उत्तर दिने नै छु। म टीका पौडेल आजको भागबाट हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।